काठमाडौँको माइतीघर मण्डला स्थित सडकमा गोलभेडा फालेर विरोध प्रदर्शन भएको छ। उत्पादित गोलभेडाले उचित बजार मूल्य नपाएको विरोधमा किसानहरूले हिजो गोलभेडा फालेर विरोध गरेका हुन्। किसानहरूले कृषि बीमा लागू गर, गोलभेडा सहित अन्य तरकारीको न्यूनतम समर्थन मूल्य कायम गर, किसानहरूलाई सहजी बजार व्यवस्थापन गर लगायतको लेखेको प्लेकार्डहरूसहित प्रदर्शन गरेका हुन्। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले बुधबार काठमाडौँको प्रदर्शनी मार्गमा प्रधानमन्त्री बालेन शाहको राजीनामा र पक्राउ परेका विद्यार्थी नेताहरूको रिहाईको माग गर्दै विरोध प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले सरकार विरुद्ध नाराबाजी गर्दै प्रधानमन्त्री शाहले नैतिक जिम्मेवारी लिई तुरुन्त राजीनामा दिनुपर्ने माग गरेका थिए। उनीहरूले पक्राउ परेका विद्यार्थी नेतालाई बिना शर्त रिहा गर्न पनि सरकारलाई आग्रह गरेका थिए। अनेरास्ववियुले सरकारले विद्यार्थी आन्दोलनलाई दबाएको आरोप लगाउँदै लोकतान्त्रिक अधिकारको सम्मानको माग गर्यो। प्रदर्शनकारीहरूले शान्तिपूर्ण आन्दोलनमा सरकारी हस्तक्षेपको रूपमा वर्णन गरेको कुराकानीको निन्दा गरे। युनियनले आफ्ना माग पूरा नभएसम्म विरोध कार्यक्रम जारी राख्ने चेतावनी पनि दिएका थिए। नेपाली काङ्ग्रेसले प्रदेशहरूमा नेकपा एमालेसँगको गठबन्धनलाई निरन्तरता नदिने भएको छ। एमालेसँगको सहकार्य प्रभावकारी हुन नसकेको भन्दै काङ्ग्रेस शीर्ष नेताहरू अब एमालेसँग सहकार्य जारी राख्ने पक्षमा छैनन्। एमालेसँगको सहकार्य तोडेर नेपाली कम्युनिस्ट पार्टी नेकपा लगायत दलसँग सहकार्यको ढोका खोल्ने पक्षमा काङ्ग्रेस नेताहरू छन्। बजेटमा असहयोग गरेको भन्दै काङ्ग्रेस नेतृत्वमा रहेको सुदूरपश्चिम प्रदेशमा बुधबार एमालेका मन्त्रीहरू बर्खास्त भएका छन् भने कर्णालीमा काङ्ग्रेस मन्त्रीहरूले सरकार छाडेका छन्। काङ्ग्रेसका एक पदाधिकारीले मुख्य दुई कारणले एमालेसँगको सहकार्यलाई निरन्तरता दिन नखोजेको बताएका छन्। पहिलो, जेनजी आन्दोलनलाई हेर्ने एमालेको दृष्टिकोण मिलेन। दोस्रो, प्रदेश सरकारहरूमा एमालेको व्यवहार सही देखिएन। ती पदाधिकारीले सञ्चारकर्मीहरूलाई दिएको जानकारी अनुसार अब काङ्ग्रेसले प्रदेशका मन्त्रीलाई फिर्ता बोलाउनेछ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीसँग सहकार्य भए प्रदेश सरकारमा काङ्ग्रेस निरन्तर रहने उनले बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ हर्मुज समुद्री मार्ग हुँदै आवाजावत गर्ने जहाजमा 20% कार्गो शुल्क लगाउने आफ्नो प्रस्ताव फिर्ता लिएका छन्। यसको सट्टा खाडी मुलुकसँग ठूलो व्यापार तथा लगानी सम्झौता गरिने र त्यसबाट अमेरिकाले अझ बढी लाभ लिने उनले बताएका छन्। ट्रम्पका अनुसार सम्झौता मार्फत अमेरिकामा ठूलो परिमाणमा लगानी भित्राउनेछ र त्यसैले लाखौं नयाँ रोजगार सिर्जना गर्नेछ। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा लेख्दै मध्यपूर्वका नेताहरूसँग भएको अत्यन्तै सकारात्मक वार्तापछि 20% शुल्क लगाउने निर्णय परिवर्तन गरिएको बताएका छन्। अब प्राथमिकताका खाडी मुलुकहरूसँग व्यापार र लगानी सम्बन्धी सम्झौतामा केन्द्रित हुने उनले उल्लेख गरेका छन्। उनले भने, यी लगानीहरूको आकार निकै ठूलो हुनेछ। यसले अमेरिकामा नयाँ कारखाना र उद्योग स्थापना गर्नेछ, जसबाट राम्रो तलब भएका रोजगारीका अवसर सिर्जना हुनेछ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले आगामी आर्थिक वर्षमा 166 विधेयक पेश गरिने बताएकी छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा उनले उक्त जानकारी दिइन्। उनले आगामी आर्थिक वर्ष कानुन सुधारको वर्ष हुने पनि बताइन्। मन्त्री गौतमले कानुन निर्माणका विषयमा दुवै सदन र सम्बन्धित समितिका सभापतिसँग निरन्तर समन्वय गर्ने प्रतिबद्धता व्यक्त गर्दै विधेयक व्यवस्था सम्बन्धी विधेयक पनि जारी गरिने जानकारी दिइन्। प्रधानमन्त्री बालेन्द्र शाहले देशको पर्यटन प्रवर्धनका निम्ति द्रुत गतिमा काम भइरहेकोले होटेल व्यवसायीहरूलाई चिन्ता नगर्न आग्रह गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो होटेल सङ्घ नेपालका पदाधिकारीसँग भएको छलफलमा प्रधानमन्त्री शाहले निजी क्षेत्रलाई सरकारले उच्च प्राथमिकता दिएकाले राज्यलाई आफ्नो बलियो साझेदार मानेर काम गर्न अनुरोध गरे। प्रधानमन्त्री शाहले व्यवसायीहरूलाई कानुनको पालना गर्दै आफ्नो व्यावसायिक जिम्मेवारी पूरा गर्न, साना तथा मझौला होटेललाई पर्यटन विभागमा दर्ता गरी करको दायरामा ल्याउन र सार्वजनिक निजी साझेदारी ढाँचामा काम गर्न सकिने सहकार्यबारे अध्ययन गर्न आग्रह गरे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्काराज पौडेल समेत सहभागी भएका उक्त छलफल कार्यक्रममा हालका पदाधिकारीहरूले मुलुकको होटेल उद्योग वार्षिक 40 लाख पर्यटकलाई सेवा दिन सक्षम रहेको जानकारी गराए।
हाल वार्षिक 12 लाख मात्र पर्यटन भित्रिरहेका जानकारी दिँदै व्यवसायीहरूले पर्यटक आगमन बढेसँगै आन्तरिक रोजगारीमा वृद्धि गर्ने र नेपाली युवालाई वैदेशिक रोजगारमा जानबाट रोक्न होटल उद्योग एक बलियो माध्यम बन्ने बताए। अर्थतन्त्रमा व्याप्त ओभर रेगुलेसन र कानुनी दोहोरोपन अन्त्य गर्न केही नेपाल ऐन संशोधन र खारेज गर्ने बनेको विधेयक ल्याएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। प्रतिनिधि सभामा अर्थ सम्बन्धी केही नेपाल ऐनलाई संशोधन र खारेज गर्न बनेको विधेयकमाथि सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिँदै उनले यस्तो स्पष्ट पारेका हुन्। अर्थमन्त्री वाग्लेले प्रादेशिक विकास योजना कार्यान्वयन गर्ने ऐन 2013, आय टिकट दस्तुर ऐन 2019 र राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 सहित 6वटा ऐन खारेज गर्ने प्रस्ताव गरिएको जानकारी दिए। सङ्घीय संरचनामा प्रदेश र स्थानीय तहको अधिकार स्पष्ट भइसकेको र डिजिटल अर्थतन्त्रको युगमा पुराना ऐनहरू सान्दर्भिक नरहेकोले खारेजको प्रक्रिया अघि बढाएको उनको तर्क छ। उनले विगतका सरकारहरूले गठन गरेको उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन र निजी क्षेत्रको मागका आधारमा यो सुधारको कदम चलिएको उल्लेख गरे। राजस्व अनुसन्धान विभागको वर्तमान संरचना खारेज हुनेछ। विभागमा विचारधनी रहेका आयकर, अन्तशुल्क र मूल्य अभिवृद्धि कर सम्बन्धी मुद्दा आन्तरिक राजस्व विभागमा र चोरी पैठारी सम्बन्धी विषय भन्सार विभागमा हस्तान्तरण गरिनेछ। विदेशी विनिमय अपचलन सम्बन्धी कसुरहरू भने विदेशी विनिमय ऐन अनुसार तोकिएको अधिकारी वा सम्पत्ति शुद्धिकरण विभाग मार्फत हेरिने व्यवस्था मिलाइएको छ। सभामुख डोलप्रसाद अर्यालले सांसद र जनताबीचको सम्बन्ध जति सुदृढ हुन्छ लोकतन्त्र त्यति नै उत्तरदायी, सहभागितामूलक र विश्वासयोग्य बन्ने विचार व्यक्त गर्दै जनतासँग निरन्तर संवाद गर्न सांसदहरूसँग आग्रह गरेका छन्। बैठकको अन्त्यमा उनले सांसद लोकतन्त्रको केन्द्रबिन्दु भएकोले जनतासँग निकटता बढाउँदै उनीहरूका आवाज सदनमार्फत अभिव्यक्त हुनुपर्ने बताए। प्रतिनिधि सभाका सदस्यहरू जनप्रतिनिधिसँगै जनता र संसदबीच विश्वास, संवाद र उत्तरदायित्व जोडिने लोकतान्त्रिक सेतु पनि हुन्छ। जनताका आवाज, आकांक्षा र अपेक्षालाई सांसदको निर्णय प्रक्रियासम्म पुर्याउने र सांसदका निर्णयलाई पुनः जनमतमाझ स्थापित गर्न दुईतर्फी दायित्व नै जनप्रतिनिधिको सार हो, सभामुख अर्यालले भने। जनताबीच निरन्तर पुग्नु, जनतासँग संवाद गर्नु र जनमतलाई संसदीय प्रक्रियामा प्रतिबिम्बित गर्नु प्रत्येक माननीय सांसदको आधारभूत संसदीय जिम्मेवारी हो, सभामुख डोलप्रसाद अर्यालले भने। सरकारले बर्ड फ्लूको कारण कुखुरा मरेपछि पीडित किसानलाई 50 करोड 71 लाख राहत उपलब्ध गराएको छ। पशु सेवा विभागका अनुसार वरिष्ठ पशु चिकित्सक डाक्टर मुकुल उपाध्यायका अनुसार हालसम्म झापा, मोरङ, सुनसरी, चितवन, काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेपलाञ्चोकका 105 किसानलाई उक्त राहत उपलब्ध गराइएको हो। बर्ड फ्लू नियन्त्रणका लागि पशु विभागको मातहतमा नष्ट गरिएका कुखुराको क्षतिपूर्ति स्वरूप किसानले प्रक्रिया पूरा गरेर कागजात बुझाएमा क्षतिको 75% राहत प्रदान गर्ने गरेको छ। विभागको तथ्याङ्क अनुसार सङ्क्रमण नियन्त्रणका लागि पछिल्लो 3 महिना देशभर करिब 7,54,500 पन्छी, 10,91,303 अन्डा तथा 2,43,635 किलो दाना नष्ट गरिएको छ। डाक्टर उपाध्यायका अनुसार 3 महिना यता बर्ड फ्लू फैलिएको 11 जिल्लामध्ये झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन लगायत जिल्लामा पूर्ण रूपमा नियन्त्रणमा आएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला र काभ्रेपलाञ्चोकमा बर्ड फ्लू नियन्त्रण उन्मुख छ।